Hello everyone, welcome to my YouTube channel. सधैँ चाहिँ आज पनि म यस भिडियो अन्तर्गत चाहिँ साइन्सको सेकेन्ड टर्म एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ देखाउन गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। अब ढिला नगरिकन हामी क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर वानमा भनेको छ, "Choose the best alternatives of the following questions and write in the answer sheet." Answer सिटमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यो नेपालीमा पनि हजुरहरूलाई दिएको छ, हजुरले दुवै पढ्न सक्नुहुनेछ। त्यस वान नम्बरको एमा छ, "Who is known as the father of taxonomy?" Father of taxonomy भनेर चाहिँ कसले चिनिन्छ? यहाँ हजुरले अप्सन दिएको छ। के अप्सनहरू हजुरहरूले साइन्स बुक पढे अनुसार, साइन्स बुक पढेर चाहिँ गर्न सक्नुहुन्छ। चारवटा अप्सन दिएको छ, त्यसमध्येमा एउटा करेक्ट हुनेछ। क्वेसन नम्बर बीमा छ, "In which rocks are fossil found?" यहाँ जीवावशेष कुन चट्टानमा पाइन्छ भनेको छ। यो कुन चाहिँ चट्टानमा पाइन्छ भने चाहिँ हजुरले यहाँ हेरेर पढेर गर्न सक्नुहुनेछ। त्यस्तै गरी सी, क्वेसन नम्बर वानको सीमा रहेको छ। हजुरले चाहिँ यसको चाहिँ कुन चाहिँ एन्सर राइट छ, त्यसलाई एन्सरलाई मात्रै लेख्दा हुन्छ। सीमा छ, "Which part of plant consist of meristematic tissue?" बिरुवाको कुन भागमा मेरिस्टेमेटिक तन्तु हुन्छ भनेर क्वेसन सोधिएको छ। हजुरले यदि हजुरको नेपाली मिडियमबाट रहेको छ, यदि हजुरको विज्ञान विषय रहेको छ भने हजुरले नेपालीबाट गर्न सक्नुहुन्छ। यदि साइन्स सब्जेक्ट रहेछ भने हजुरले चाहिँ इङ्ग्लिसबाट गर्न सक्नुहुनेछ। त्यस्तै गरी डीमा सोधेको छ, "Which one of the following statement is correct? When load carrying truck and car moving with same velocity on the road stopped by the use of brake that can exert equal force" भनेको छ। सडकमा समान गतिले गुडिरहेको ट्रक र कारलाई समान बल लगाउन सक्ने ब्रेकको प्रयोग गरी रोकियो भने तलका मध्ये कुन भनाइ सही हुन्छ भनेर हामीलाई चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमध्ये कुन अप्सन राइट हुन्छ, हजुरले राम्रोसँग पढ्नुहोस् र अनि गर्नुहोस्। त्यस्तै गरी ई नम्बरमा रहेको छ, "Which wave is utilize in the remote control of television?" हामीले रिमोट कन्ट्रोल चाहिँ टेलिभिजनमा कुन चाहिँ रिमोट कन्ट्रोल टेलिभिजनमा चाहिँ टेलिभिजनको रिमोट कन्ट्रोलमा कुन विद्युत।